नमस्ते सबैजनालाई नमस्कार छ है। आज चाहिँ यो धनराज गुरुङको चर्तीकला र के भइरहेछ हाम्रो देशमा हैन, एकैछिन यतातिर हेरौँ है। राम्रो लागेपछि लाइक कमेन्ट गरिदिनु होला र युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला है। हेरौँ यता सुनौँ त।
सुनियो जितो भन्ने कुरा स्पष्ट छ।
रवि लामिछानेले भन्नुभयो कसैले उचालेको भएर आन्दोलन नगर्नु।
सही कुरा। त्यहाँ नारा सुनिएको छ।
मैले गलत गरेको छैन भन्नु।
नारा के सुनियो? तपाईँले सुन्नुभयो सुन्नु भएन?
मैले सुने।
संसारमा ठग्दै आएर नेपालमा ठग्न आएको।
ए
संसारमा लुट्दै गरेर नेपालमा लुट्न आएको।
त्यो भाषा कस्तो भाषा?
एउटा शब्द यो बोलिया छ।
अनि
अर्को कुरो तेरो पैसा चाहिँदैन, यो नारा लागेको छ। यो नारा कस्तो? सहकारी पीडितहरूले लगाउँछन् यस्तो नारा? यसैबाट प्रश्न हुन्छ।
दलका कार्यकर्ता हुन् तिनीहरू, आशंका गर्ने ठाउँ छ। नाराबाट प्रश्न भयो।
नाराकै आधारमा तपाईँ यो कस्तो भन्नुहुन्छ नि,
यो धनराज गुरुङको त्यो हो कि मतलब यो चाल, यसो चाल घुमाइरहेछ। 15 करोड रुपियाँ ठगेर लगिहाल्यो, अब के गर्छ बिचरा।
टुँडिखेलमा जो नाराबाजी भयो नि, त्यसबाट आतङ्कित भएका, त्यसबाट उत्तेजित भएका, त्यसबाट आत्तिएका पार्टीका झोलेहरू जो हुन् उनीहरूको काम हो यो। होइन भने अहिलेको परिस्थितिमा मैले पहिले पनि चर्चा गरेको छु, यो देशको सबैभन्दा ठुलो समस्या रवि लामिछाने हो। रवि लामिछानेलाई जेलमा हालिदिएपछि सहकारीको सम्पूर्ण समस्या समाधान हुन्छ।
यहाँ त 500 सहकारीको कुरा छ। रवि लामिछाने
अनि रवि लामिछाने एउटा विरोध, रवि लामिछाने न त सहकारी सञ्चालक छ, न त सहकारीबाट कतै रवि लामिछानेले रकम बुझेको प्रमाणित भएको छ। सर्वोच्च अदालतले प्रमाणित गर्न सकेका छैन। संसदीय छानबिन समिति सोधपुछको क्रममा अगाडि बढ्यो, तर रवि लामिछानेको विरुद्धमा केही पनि प्रमाण फेला परेन भनेर छानबिन समितिका संयोजकले
आज जुन रवि लामिछानेको बारेमा हैन कालो झन्डा देखायो रवि लामिछानेलाई अनि चाहिँ विरोध गर्यो, यो सबै धनराज गुरुङको चाल हो। यसले मान्छेहरूलाई, झोले मान्छेहरूलाई उठाएको सहीको चाल हो कि, त्यही भनिरहेछन् यहाँ हाम्रो सर।
संयोजकले बोलिराखेको अवस्था छ। यी घटनाक्रमहरूबाट ती नाराबाजी गर्नेहरू सचेत बन्नु पर्दैन।
उनीहरू त्यसो भए पीडित भन्दा पनि राजनीतिक रूपमा प्रशिक्षित हुन् त तिनीहरू।
होइन, 2 महिनासम्म लगातार नेपाली काङ्ग्रेसले संसद अवरोध गर्यो। सबभन्दा मुख्य कुरो त्यो। 2 महिनासम्म संसद अवरोध के को लागि गरेको थियो? एउटा मात्र निशानामा थियो रवि लामिछाने। किन त्यसरी निशानामा परे रवि लामिछाने? यो पनि हामी सबैले बुझ्या हो। उनले भ्रष्टाचार विरुद्ध आगो ओकले, त्यो आगोबाट जल्ने डर भ्रष्ट नेताहरूमा भइरहेको छ।
बोल्न पनि दिएनन् होइन त्यति बेला, लामो समय रोके बोल्नलाई पनि।
बोल्न समेत लामो समयसम्म गगन थापा, विश्वप्रकाश शर्मा, नेपाली काङ्ग्रेसका जो लोकप्रिय युवा नेता भनेर गनिन्छन् उनीहरूको चर्को प्रस्तुति।
होइन, कङ्ग्रेस उपसभापति जो 15 करोड सहकारी ठगीमा अहिले मुछे, उनी त झन् अहिलेको बाबालाई सम्माननीय प्रधानमन्त्रीज्यूलाई औँला ठडाएर औँला नै आँखामा घोचौँला जस्तो गरी तीन हात उठेर विरोध गर्नुभएको थियो। रवि लामिछानेलाई बोल्न पनि दिनु हुँदैन, यिनी सहकारी ठग्ने, उनीलाई कारवाही गर्नुपर्छ भन्ने हिसाबले उहाँ चर्को नारा लगाउनु भएको थियो संसदमै। तर अहिले उनीमाथि नै यो ढङ्गको प्रश्न चिन्ह उठ्यो क्या।
हो, मैले भन्न खोजेको त्यही हो। संसदमा लगातार 2 महिनासम्म रवि लामिछानेको विरुद्ध सहकारी ठग प्रमाणित गर्नकै निम्ति त्यत्रो आन्दोलन।
यो रवि लामिछाने भनेको यिनीहरूको काल हो के, काल भएर मात्रै यिनीहरूले यस्तो गरिरहेछन् यिनीहरू होइन। रवि लामिछाने अगाडि बढ्यो भने हामीहरूलाई जेल कोचिहाल्छ भनेर यिनीहरूको चाल हो के यो, त्यही हो, अरू केही होइन। रवि लामिछाने, रवि लामिछाने, रवि लामिछाने, त्यही रवि लामिछानेको पछि लागेका छन् सबै।
आन्दोलन भयो। कान्तिपुर पब्लिकेसनले लगातार धारा प्रवाह, कान्तिपुरमा जे समाचार आयो त्यही समाचारलाई हल्लाउँदै गगन थापाजी संसदमा बोल्ने गर्नुभयो। प्रमाण, यी प्रमाण भन्दै त्यो कान्तिपुरमा प्रकाशित समाचारको फोटोकपी गर्ने अनि त्यसलाई प्रमाण बनाएर हल्लाउने गर्नुभयो। सर्वोच्च अदालतले प्रमाण माग्यो जताततैबाट, रूपन्देही जिल्ला अदालतबाट माग्यो, रूपन्देही प्रहरीबाट माग्यो, कास्की प्रहरीबाट माग्यो, महान्यायाधिवक्ता कार्यालयबाट माग्यो, प्रहरी महानिरीक्षकको कार्यालयबाट माग्यो, जताततैबाट ल्याऊ रवि लामिछानेको विरुद्धमा यदि उनले सहकारीको रकम अपचलन गरेको प्रमाण छ भने ल्याऊ भनेर त मागेकै हो नि त। तर केही पनि गएन त प्रमाण।
एउटा कुरा त रवि लामिछानेले पहिले भनिसक्यो थियो यिनीहरूलाई, यदि प्रमाण छ भनेपछि जुनसुकै ठाउँमा भए पनि तपाईँ बाटोमा पनि फालिदिनुहोस् प्रमाण, म राजनीति छोडिदिन्छु, म देशै छोडिदिन्छु त भनेको छ त। भनेपछि त्यति भन्दा भन्दै प्रमाण केही नहुने र यिनीहरूले खालि रविको पछि पछि लाग्ने, हात धोएर लाग्ने, उल्टा प्रमाणहरू बनाउने, यिनीहरूले आफै प्रमाण जुटाउने, त्यसरी पछि लागेका छन् क्या यिनीहरू। उता बालेनको पछि लागेका, उता रवि लामिछाने कस कसको पछि लागेका छन्।
प्रमाण त सर्वोच्च अदालतले अन्तिममा निर्णय के गर्यो त्यो मैले धेरै पटक चर्चा गरिसकेको छु कि सर्वोच्च अदालतले रवि लामिछानेको विरुद्धमा संसदीय छानबिन गठन भइसक्यो, छानबिन समिति गठन भइसकेको हुनाले छानबिनको निम्ति नैतिक आधारमा मार्ग प्रशस्त गर्न उपयुक्त देखिने।
त्यति बेला उहाँ बालबाला गृहमन्त्री हुनुहुन्थ्यो, गृहमन्त्रीबाट हटाइयोस् भन्ने रिट दाबी थियो, रिटको माग दाबी थियो।
बालबाला गृहमन्त्री हुनुहुन्थ्यो, हटाइयोस् भनेर परमादेश पनि भएन, हटिदिनुहोस् भनेर पनि आदेश भएन,
तर सो विवेकमा भर पर्ने कुरा आयो।
तपाईँले राजीनामा गरिदिनुपर्छ भनेर अन्तरिम आदेश पनि भएन। नैतिक आधारमा मार्ग प्रशस्त गरिदिँदा राम्रो हुने, यो सर्वोच्च अदालतको शालीनतापूर्वक अनुरोध हो।
भनेपछि त्यति बेलै एकदमै गम्भीर ढङ्गको प्रमाण अहिले जस्तो चर्चा भयो जस्तो गम्भीर ढङ्गको रवि लामिछाने विरुद्ध सहकारी ठगीको प्रमाण भेटिएको भने त सर्वोच्च अदालतले पनि त्यो रिट जारी गर्थ्यो होला, त्यो ढङ्गले प्रमादेश दिन्थ्यो होला।
सर्वोच्च अदालतले पनि रिट जारी गर्थ्यो अथवा तपाईँको यो के भन्छ संसदीय छानबिन समिति, यसले पनि खुलस्त रूपमा ल्याउँथ्यो नि त। रवि लामिछानेको प्रमाण फेला पर्यो, रवि लामिछाने दोषी हुनुहुन्छ, सहकारीको रकम अपचलनमा रवि लामिछाने प्रत्यक्ष रूपमा जोडिनु भएको छ भन्न सक्थ्यो भन्न सक्थ्यो।
त्यो भन्थ्यो होइन, अदालतले,
संसदीय छानबिन समितिले पनि त भन्न सक्थ्यो, अदालतले पनि त भन्न सक्थ्यो, सर्वोच्च अदालतले। खोइ त प्रहरीले छानबिन गरेको छ, प्रहरीले पनि त भन्न सक्थ्यो।
बयानपछि नै नाकिने कुरा हुन्थ्यो, तर उनी बारेमा त्यस्तो ढङ्गले आएको छैन।
प्रत्यक्ष रूपमा रवि लामिछानेले रकम हिनामिना गरेको छ भनेर उजुरी पनि परेको अवस्था।
तपाईँले पनि सिधा संवाद गर्नुभयो रवि लामिछानेसँग?
रवि लामिछानेसँग गरे, सूर्य थापासँग गरे, त्यो फरक पाटो हो। मैले उनीहरूसँग संवाद गर्नु र उनीहरू दोषी साबित हुनु नहुनुमा
कुल मिलाएर के भयो भनेपछि अहिले यहाँ राम्रो काम गर्ने मान्छेहरूको यिनीहरूको खुट्टा तान्ने परम्परा हो कि हाम्रो देशमा, अरू केही होइन। भ्रष्टाचारमा ओलाइसक्यो। भ्रष्टाचारीहरूले जसले राम्रो काम गर्छ त्यसलाई त्यसको खुट्टा तान्ने, त्यसलाई समातेर जेल कोच्न सकिएपछि राम्रो हुन्छ भनेर सोच्ने, नत्र यिनीहरूले राम्रो काम गरेको देखेपछि अब जनताहरूले तिनीहरूको साथ दिने भयो। त्यही हिसाबले तिनीहरूलाई तल झार्नको लागि विभिन्न प्रमाण जुटाउने काम गर्छ। जस्तै बालेन शाह पनि त्यस्तै छ। बालेन शाहलाई पनि राम्रो काम गरे बापत तिनीहरूलाई जहाँ गयो त्यहीँ यिनीहरूले नराम्रो नराम्रो गरिरहेछ है, व्यवहार गरिरहेछ। उता हाम्रो बिजुली विभागका कार्यकारी निर्देशक उहाँलाई पनि उनले त्यस्तै आरोप लगायो, हटाउने कोसिस गर्यो। यस्तै हो हाम्रो देशमा उनलाई यस्तै भइरहेछ कि जबसम्म यी नेताहरू यी 30-35 वर्षदेखि राज गरिरहेछन् नि यी नेताहरू, यिनीहरूलाई हटाउन सकिँदैन तबसम्म हाम्रो देशमा कुनै विकास पनि हुँदैन है। बाँकी यस्तै छ। हजुरहरूलाई कस्तो लाग्यो हेर्नुहोला है, कमेन्ट लाइक सेयर गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला। बाँकी अर्को चोटि भेटौँला है। हस्।